यदि एस्टिमेट अमाउन्टको 30% भन्दा बढी घट्न गएमा त्यसको रेट एनालाइसिस पेस गर्नुपर्ने र त्यो रेट एनालाइसिस चाहिँ विद्यमान नर्म्स र स्पेसिफिकेसनसँग दाँच्दाखेरि त्यो चाहिँ प्र्याक्टिकल नदेखिएमा चाहिँ त्यसलाई चाहिँ बोलपत्रको इभ्यालुएसनबाटै हटाउने भन्ने जुन आएको छ, त्यसलाई हामीले सकारात्मक भनेका छौँ। आंशिक रूपमा किन भन्यौँ हामीले भन्दाखेरि यसको दुईटा पाटो हुने भयो। हामीले 30% भन्दा कम अथवा भनौँ 29% भन्दासम्म घटेकोलाई पनि हामीले चाहिँ लो बिडिङै भन्छौँ। कुनै पनि तपाईँको एस्टिमेसनको 29% घटेर कसैले काम पाउँछ भने त्यो पनि अस्वस्थ प्रतिस्पर्धामै मान्छौँ हामीले, एउटा कुरा। र अर्को कुरा 30% भन्दा घटी गएमा जुन एउटा हाम्रो रेट एनालाइसिस पेस गर्ने भनेको कुरा छ, त्यसमा अहिलेको नेपाल सरकारको इन्जिनियर अथवा भनौँ कर्मचारीले त्यो रिस्क लिएर चाहिँ 30% भन्दा कम घटेकोलाई चाहिँ मूल्याङ्कन प्रक्रियाबाट हटाउने भन्ने चाहिँ कतिको प्र्याक्टिकल छ भन्ने कुरामा पनि प्रश्न भएको भएर त्यो हामीले त्यो भनेका छौँ। दफा 59(8) मा चाहिँ पहिला के थियो भन्दाखेरि यदि कुनै पनि ठेक्का चाहिँ तोड्नु परेमा जति काम बाँकी छ त्यो काम चाहिँ अर्को कुनै निर्माण व्यवसायीलाई ठेक्का लगाएर जति खर्च हुन्छ त्यो सबै चाहिँ जसको कन्ट्र्याक्ट तोडिएको हो त्यो निर्माण व्यवसायीको लाई चाहिँ सरकारी बाँकी सरह उसुल गर्ने जुन कानुन थियो त्यसलाई हटाएर अब जति काम बाँकी छ, भनौँ 100 रुपियाँमा 70 रुपियाँको काम सकिएको छ भने 30 रुपियाँको काम बाँकी छ भने आजको दिनमा 30 रुपियाँको ठेक्का लाउँदै गर्दाखेरि 32 रुपियाँ चाहिँ त्यसको एस्टिमेसन छ भने त्यो 2 रुपियाँ मात्रै लगाउने भन्ने जुन आएको छ त्यसलाई चाहिँ हामीले केही हदसम्म स्वागत गरेका छौँ। जुन ठेक्का प्रणाली छ, जुन पिपिएमओको प्रणाली ह्याक भइरहेको छ भनेर साथीहरूले व्यक्तिगत रूपमा पनि महासङ्घकोबाट पनि हामीले नै जानकारी गराइरहेको स्थिति हो। यो अहिलेदेखि नै होइन, 1.5-2 वर्ष अगाडिदेखि नै हामीले यो जानकारी गराइरहेको स्थिति हो। हामीले केसम्म माग गरेका छौँ महासङ्घको पत्रबाट भन्दाखेरि हामीलाई चाहिँ विद्युतीय प्रणालीबाट मात्रै होइन हार्ड कपीबाट पनि बिडिङ गराउन पाऊँ, किनकि यो तपाईँहरूको प्रणाली ठिक छैन, सुरक्षित छैन भनेर हामीले भनिरहेको स्थिति थियो। त्यति मात्रै भएर उहाँहरूबाट सुनवाई नभएपछि हामी आफैले महासङ्घको लेटर हेडमा जुन अहिले अनुसन्धान गरिरहेको जुन अधिकारी हुनुहुन्छ सिआइबीको, सिआइबीलाई नै हामीले पत्रचार गरेर यसरी चाहिँ ह्याक भइरहेको छ, यसलाई चाहिँ तुरुन्त पत्ता लगाएर दोषीलाई कारवाही गरौँ भनेर भन्ने हामी मात्रै छौँ। तर अहिले आएर के भयो भन्दाखेरि जसले चाहिँ यो अनुसन्धान गरियोस् भनेर भनेको संस्था छ र त्यो संस्थाको मेम्बरहरू छ, उहाँहरूलाई पनि पक्राएर, उहाँहरूलाई मात्रै पक्रेर, अझ उहाँहरूलाई पनि पक्रेर होइन कि उहाँहरूलाई मात्रै पनि पक्रेर अनुसन्धान गर्ने मात्रै होइन, धरपकडको विरुद्ध चाहिँ हामीले यो कुरा उठाएका हौँ। 4 खरबभन्दा बढीको बजेट भएको यो विकास, यो क्यापिटल एक्सपेन्डिचर चाहिँ जम्मा 1 खरब पनि नभइरहेको स्थितिमा अहिले हाम्रो साथीहरूले काम गर्न सक्ने स्थिति नै छैन। धेरै कामहरू ठप्प छन् र जतिले काम गरिरहेका छन् उसले पनि मूल्य समायोजन हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यल रहिरहेको भएको स्थितिले गर्दाखेरि अहिलेको परिस्थितिमा काम अलमोस्ट ठप्प छ। तर हामीले मूल्य वृद्धि पायौँ भने, मूल्य समायोजन पायो भने चाहिँ केही कामहरू चाहिँ हाम्रो साथीहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।